बाटो नखाने भए यो हुँदै हुन्थेन, यस्तो केही कानुनै हुन्थेन। अब यस्तो रातभरि यार सुत्नु छैन यार, न बस्नु छ यार, न केही छ यार। यत्रो खोलो ड्याम झरी त सुतेको सुते के
फाल्न पर्यो, एउटा फालौँ होइन, नत्र यो बाटो मात्रै क्लियर गरेर फाइदा छैन।
नमान्ने फाल्नुहोस्, नमान्ने भए कोही नछोड्ने बाटो खुल्लो बस।
यिनीहरूलाई यो
भन त्यो बाहुनले नि भने त्यहाँ गरिबलाई कहाँ हेर्छ न धनीलाई हेर्छन्, गरिबलाई हेर्दैन भने त्यस्तै नि भने।
त्यही त हो गरेको, धनीलाई हेर्दैन गरिबलाई।
त्यो धनीलाई मात्र हेर्ने
मैले बिहान यति राति लिएर यो थुपारिएको छ, बिहान एउटा निवेदन लिएर जानुभयो गाउँपालिकामा, हामी आपत पऱ्यो भनेर हामी आफै थाहा पाएर आएका
बढाएको फन्का भरमा काम हुन्छ, गरिबको फन्का भरमा हुन्न। अब
पुर्याउनु पर्छ कि भाइ, मेरो आधा आधा छैन, म त एउटा जनप्रतिनिधिको नाताले आएको,
छैन भने नगर्नुहोस् न, तपाईँलाई आवश्यकै छैन, किन आउनु पर्यो?
आवश्यक छैन भने ल गर्नुहोस्।
जानु, तपाईँ जानुहोस्, म चाहिएन,
मौसम काजीले हेरेको छ, कसैले हेर्न पर्यो
हेरेको छैन हामीलाई। अन्त हाल्छ म त लैजानुहोस् गाडी, हामीलाई चाहिएन।
गाडी लैजाने सामने बन्द गर्ने, बाटै बन्द गरिदिन्छ।
फाल्नुपर्छ भन्दैछ मामला, त्यहाँबाट चाहिँ तपाईँहरूले बिच बिचमा आएर बाखुरा न्याउनुहुन्छ।
हो त्यही गर्नुहोस् बस, अरू कुरा चाहिएन।
पहिला पहिला पनि त्यस्तै गरेर गएको क्या, लट्टै गरेर।
गाउँपालिकाले गर्दैछ, सोच्दैछ, बुझ्दैछ, बजेट खोज्दैछ। पालिकाले मौसमले हो, नेसनलले हो, सबैले उहाँहरूले पठाउनु भयो, अहिले पनि उहाँहरूले पठाएको हो।
त्यो त बाटो मैले भने नि बाटो मात्रै क्लियर गरेर समस्याको समाधान हुँदैन के, त्यो त सडक विभाग।
भनेपछि केही गरेनन्, केही गरेनन् नभन्नु। यस्तै अर्को ठाउँमा जानुहोस्, पहिरो भयो तपाईँको बिरामी काँटा बिरामी मऱ्यो भने त्यति बेला चाहिँ त्यस्तै अरू आयो भने के हुन्छ कसरी बिरामी खोल्नु त पऱ्यो क्या।
होइन।
के हुन्छ है, अब तल चाहिँ खोलो थुनिदिन्छ, नानिन्छ उतातिर।
यसलाई किन खोल्ने र यसलाई
यही छाम्राले खोलेको खोलेर आफै पानीले खोलेर पड्कियो अनि हामी त किन खोल्ने हो त भनेको त।
होइन, यस्तो यहाँलाई यस्तो गयो भने त खतम जाली चाहिँ हाल्नु पर्ने जाली हाल्नुपर्छ।
गयो भने त बर्बाद पारेको र अनि सर्वनाश पार्छ। यही ढुङ्गाले हल्का अनि अरू त्यस्तै उता जति ठुलो खोलो आए पनि त्यो ढुङ्गाले यता पेल्दिएर उतातिर गएर सम्म भयो। नत्र भने त यो ढुङ्गाले यस्तो सबैलाई खतरा भयो।
हामीलाई त गर्नु।
अब जाली के गर्नु त, के अब यो घर त बनाउनु पर्यो,
जाली हानेर
बाटो नखाने भए यो हुँदै हुन्थेन, यस्तो केही कानुनै हुन्थेन। अब रातभरि यार सुत्नु छैन यार, न बस्नु छ यार, न केही छ यार।
यस्तो झिसिपी
यताबाट खोलो बसेर मैले यहाँबाट खोलो बसेर यार दिमाग खराब यार।
तपाईँले भन्नु के अब यस्तो ठुलो अब ऊ भइरहेको छ, 2-3 पल्ट भइसक्यो यो काम।
बस्दै रातभरि यार खोलो पनि छ, न वारी जाने छ न पारी जाने छ।
तपाईँले दिनुहुन्न भने हामी दिन्छ भन्नु ठुलो मान्छेलाई के भन्छु?
सबै पुरेर यार सबै भलभरि सडक भित्र भएर छैन केही पनि।
एकपल्ट भए पो हुन्थ्यो, 3 पल्ट भइसक्यो।
त हो नि यार, केही छैन, न सोर्स न सुत्नु छैन, केही छैन। यत्रो खोलो ड्याम झरी त सुतेको सुते के रात। त्यहाँबाट म यहाँ खोलो चढ्न नसकेर गएर तिनीहरूलाई उठाएर त्यहाँबाट मौसम दाइ आउनुभयो, त्यहाँबाट मौसम दाइ आएर त्यहाँ एकछिन कुरा गरेर त्यहाँबाट बल्ल यिनीहरूलाई उठायो। यस्तो पनि।
अब यो माथिसम्म फाल्नेमा फाल्ने, नफाल्नेमा यस्तो छोडिदिने। हामी यसले जे गर्छौँ गर्छौँ, मरे मर्छौँ।
तर सही कुरो फाल्न पऱ्यो, उहीँबाट फालौँ
होइन, यहाँबाट नफाल्ने
फाल्ने माथिसम्म फाल्नुहोस्, नफाल्नेमा कोही नफाल्नु,
होइन, नत्र यो बाटो मात्रै क्लियर गरेर
नभए नछुने,
नछोड्ने,
फाइदा छैन।
बाटो खुलो बस।
नफाल्नुहोस्,
यिनीहरूलाई यो बस्तीलाई असर गरे होइन, बाटोलाई के
बरु जे हुन्छ हुन्छ,
हो
असर गरे होइन।
मऱ्यो मरिन्छ, जाने बेला
सही कुरा हो, त्यहाँबाट यता नफाल्ने हो भने
त्यो भएर फाल्ने भए
मर्छ
मतलब छैन, छोडिदिनु चाहिँ।
माडीहरू फालौँ, नत्र छोडिदिउँ, चाहिँदैन कोही पनि चाहिँदैन।
हो ठिक कुरा, नत्र मतलब छैन।
मतलब छैन। बाटो खोल्नु भयो जानु।
बाटो मात्रै खोलेर यहाँ समस्याको समाधान हुन्न, उहीँ माथिबाट फाल्न पर्छ, फाल्यो नत्र भने हुँदैन।
घरसम्म फाल्ने हो भने गाडी राख्नु, नभए होइन त।
यो
नत्र यहाँ बाटो खोलेर के फाइदा भयो यार?
खोलामा एकजना जाने एकजना आउँछन्, हाम्रो ठाडो खोलामा जाने एकजना आउँछन्, कस्तो भयो के भयो भने सोध्दैन सोध्दैन।
होइन, ठुला बडाका यस्तो हुन्छ भने कसले बनाएर छोड्छ यार?
गाह्रो हुन्छ नि यार समय।
त्यो भने त्यो बाहुनले नि भने त्यहाँ गरिबलाई कहाँ हेर्छ र धनधनीलाई हेर्छन्, गरिबलाई हेर्दैन भने त्यसरी भने।
त्यही त हो गरेर धनीलाई हेर्छन् गरिबलाई।
त्यो धनलाई मात्र हेर्ने, गरिबको के जिन्दगी होइन?
सबै काम गर्ने भन्ने होला।
हो त नि।
कस्तो नफाल्ने हो नि त, ल बाटो मात्रै खुला त त्यत्र उयो गाडीवालाले खुलाउँछ नि
निकायले के गर्छ? यस्तो 10वटा वार्डमा यस्ता समस्या धेरै पर्छ,
भन्नु समस्या पर्दैन, समाधान पार्नुहोस्, तर
यार।
तर कसरी गर्ने हो भन्ने कुरा आयो आउनु हुनु पर्यो के।
फाल्ने माथिसम्म फाल्नुहोस्, नफाल्ने नछोड्नु।
यस्तै रहँदैन जेसुकै होस्।
यस्तै रहनु, जे हुन्छ
होइन, बाटो मात्रै क्लियर गर्ने भएन नि त, बस्तीलाई पनि त हेर्न पर्यो। हेर्नु न तपाईँहरूले त्यहाँ त्यस्तो अब घर डुबाउनु भएको छ, दुई दुई घर, समस्या त पर्छ
बाटो तपाईँले बाटो मात्र हेरेर मात्रै हुँदैन नि।
तपाईँले बिहान यदि राति लिएर यो थुपारिएको छ, बिहान एउटा निवेदन लिएर जानुभयो गाउँपालिकामा, हामी आपत पऱ्यो भनेर हामी आफै थाहा पाएर आएका
नि। निवेदन त त्यो हेरेर
खुदै मौसम दाइले भन्नुभयो हिजो राति 12 बजी खुदै मौसम दाइले भन्नुभयो
अहिले मात्रै होइन, यो 2-4 वर्ष 2
अलि आफ्नो
भोलि मैले गाडी पठाइदिन्छु भनेर
महिना 2-3 महिना भइसक्यो।
प्रक्रिया के हो भन्ने कुरो बुझ्नु पऱ्यो, जानु पऱ्यो। तपाईँहरूको यहाँ हारको गर्दै गयो भए त्यहाँको चाहिँ प्रशासन
यहाँ बाटो मात्रै क्लियर गरिदिन्छ अहिले। अब
अनि हामी हार हो
सबै आउँथ्यो।
पर्ने गाउँमा नहेरेर
गर्नुभयो मौसम दाइले खुदै भन्यो भोलि पठाइदिन्छ, भोलि सबै साफ हुन्छ।
हामी त के हो, तपाईँ यसो पब्लिक मान्छे,
त्यही त, त्यही भएर मैले भनेको पऱ्यो पऱ्यो होइन,
यहाँका मान्छेले जनताले बुझ्दैन
प्रक्रिया नै
उहीँ माथिबाट फाल्न पर्यो, माथि हो।
भनेपछि सदस्य अध्यक्ष बनाएका मान्छेले प्रक्रिया मिलाएर लान पर्यो,
त्यही भएर
यो यसै
जान पर्यो, हो कि होइन?
सदस्यले चाहिँ अर्डर चाहियो।
हामी त सुन्दैन यार। ठुलो ठुलो मान्छेले फोनबाट हुन्छ, हामीलाई त मान्छे गएर मऱ्यो नि मतलब छैन। कुरा यसो
मन पऱ्यो आयो, जे गर्यो यार, एउटा कोही केही छैन यहाँ।
यस्तो यस्तो छ यार, यहाँ समस्या पर्छ।
गरिबलाई हेर्दै हेर्दैन त यार, दुई दिनबाट हामी त सुन्दैन।
गरिबलाई हेर्दै हेर्दैन, धनीलाई मात्र हेर्छ। बिहान कमाएर बेलुका खाने मान्छेलाई हेर्दैनन्, मऱ्यो मान्छे
मन परी ठुल्ठुला फोनमा काम हुन्छ यार, यत्रो चाहियो
राति 12 बजेदेखि आफै आफै आफ्नो घर जोगाउनु पऱ्यो मान्छे। के गाउँपालिका मान्छे आएर यहाँ जोगाएको बाटो मात्रै हेरेर हुन्छ जहिले पनि।
होइन? यस्तो ठुला बडाको फोनका भरमा काम हुन्छ, गरिबको फोनका भरमा हुन्न।
काम हुन्छ। हाम्रो गरिबको के
अब यत्रो भएछ त काम हुन्न यहाँ।
दुई तिनपल्ट यहाँ
यति चाहिँ बाटो मात्रै खुलाउने नचलाउनु जानु हो कि होइन?
बाटो मात्रै क्लियर गर्न छ भने
माथिसम्म फाल्ने हो नि फाल्ने, नभए न त
हेर्नु न यार घर कस्तो भयो।
बाटो
बाटो मात्रै खुलाउने नगरे जानुहोस् तपाईँ,
मान्छेको यहाँ ज्यानको के अरे सुरक्षाको कुरा यहाँ बाटोको कुरा हुन्छ।
जानुहोस्। बाटो मात्रै खुलाउने तपाईँ जानुहोस्, गाडी लानु।
यहाँ हजारपटक भन्नु के अरे मैले कतिपल्ट भने मैले यो बनाम यो समस्या आउँछ भने हजारपटक भने म फेसबुकमा लेखेँ मैले।
जो पनि आउँछ हेरेर जान्छ, जो पनि आएर हेरेर जान्छ, अनि हेर्न मात्रै पराएको यो।
फेसबुकले के गर्यो भन्नुभयो उहाँले भर्खर, हामीले भनिराखेको छ उहाँलाई।
यहीँ गयो नि त मैले हजारपटक भनेको छु मैले यस्तो भयो उस्तो भयो भनेर। मेसिनहरू बन्द राख्न सकिन्न।
मान्छेका फोनमा भरमा काम हुन्छ, यत्रो जनताले बुझ्दा हुन्न कुरा।
यो बन्द गर्नु।
यो फाल्ने भए मान्छे फाल्नु, नभए गाडी लानु।
राति 12 बजेदेखि
अहिले गाउँपालिका म पनि आउँछु, यो गर्ने
कुरा त्यही हो, मान्छेको ज्यान मरे गइराखेको छ।
यहाँ सबै जम्मा भएर आउनुहोस् गाउँपालिका, म लिड गर्छु। यहाँ चोरहरू साले बजेट आएको मान्छे मर्छ
फाल्नु नभए जानुहोस् है,
गाउँपालिका
यहाँ।
बाटो भयो
हामीले कति बेला गाउँपालिका हेर्दै हेर्दैन यार, सोधै गर्दैन यार।
हेर्दै
गरेर हिँड्छ र जहिले पनि तिनचोटि भइसक्यो यो सोर्न लागेको, हो एकैचोटि हुँदैन।
तिन चार फेर भयो। भोटै दिएन, काला बजारले भन्छन् रे यार। काला बजारले केही गरेन, हामीलाई भन्छन् भन्नु।
हामीलाई वडा न वडा 6 नम्बर वार्डले गर्छ न गाउँपालिकाले।
के गर्नु हामीलाई?
6 नम्बर वार्ड के हो?
कसैले पनि गर्दैन। अब यो काम गर्न के अरे यो काम गर्न नदिनुहोस्, त्यसलाई कुरा गर्नुहोस्।
कुरा फाल्नु
अरू बेला गाउँपालिका आउनु, म अहिले आउँछु।
माथि छ फाल्ने फाल्ने, नत्र दौरा ल्याएर भयो भने गाडी हिँड्न नदिनु।
अरू पछि है।
यता सुन, मान्न लागि गाडी पनि हिँड्न नदिनु।
राति होइन,
अरे बाबा, यो समस्या भयो त यहाँ बाटो मात्र खुलाउने हामी हेर्ने।
फेरि आउँछ, फेरि बगेर आउँछ,
प्रक्रिया पुऱ्याउनु पर्छ भाइ।
छैन भने नबोल्नुहोस् न, तपाईँलाई आवश्यकै छैन।
आवश्यक छैन भने ल
जानुहोस्, तपाईँ जानुहोस्, म चाहिएन।
जानु,
तपाईँ जानुहोस्, हामीलाई चाहिएन। तपाईँ जानुहोस्,
नम्बर उहाँहरूलाई कसरी खाला बजारलाई कसैले हेर्न पर्छ।
भनेको कुरा उनीहरूले भाइले भनेको
वडा कार्यालयले मौसम काजीले हेरेको छ,
मौसम काजीले हेरेको छैन हामीलाई। अन्त हाल्छ बजट लैजानुहोस् गाडी, हामीलाई चाहिएन।
बाटै बन्द गरिदिन्छ।
बाटो मात्र खुलाउने।
तपाईँको इच्छाले गर्नुहोस् के, तपाईँको इच्छाले गराउने।
गाडीवालाले खोल्छ कि पैसा हालेर हामीले कसरी खोल्नु पर्छ?
भर्खर एम्बुलेन्समा एउटा बिरामी आयो, सुत्केरी आयो,
यो त हाम्रो दोषी हो, यो त बाटोवालाले खोल्छ कि तपाईँहरू आउनु पर्दैन। गाडीवालाले खोल्छ कि तपाईँहरूले आएर खोल्नु पर्दैन।
बिहानैदेखि धकलेर हामी आफै धकलेर
गाडी त धकेलेर पठाइयो,
गएर गाडी गरेर खोलेर आउनु पर्छ। हामीले के भने के भन्दैछौँ यहाँ, त्यो गाडी मात्रै खोलेर हुँदैन, फाल्न पर्छ भन्दैछ त्यहाँबाट चाहिँ तपाईँहरूले बिच बिचमा आएर पाखुरो उठ्नुहुन्छ।
हो, त्यही गर्नुहोस् बस। होइन के तपाईँले भन्न खोजेको होइन।
हाकिमले त के भनेर पठाएछ उहाँ सुन्नुहोस् त।
कुरो तपाईँहरूको र उहाँहरूको कुरो एउटै हो होइन।
पुल लान्छ भन्दैछु मैले यहाँ। म यहाँ आउने त थिएन, यो यति बाटो खोल्ने भए म आउँथेँ।
बिचरा यसको घर उहाँ पुल हामी सबैलाई सबैको एउटै हाम्रो घरको परिवार
उहाँसम्म जाने भयो
उहाँको
बहिनीसित आफै गएर कन्ट्याक्ट गरिरहेछ।
होइन,
म त उहीँबाट के भनेको थिएँ, कुनै जोखिममा छ,
त्यही भनेछौँ हामीले। तपाईँले जे भन्नुभएको छ
म त्यही भनेर आएको, बाटो खोल्न आएको होइन कि।
हो, त्यही गर्नुहोस्, बाटो खोल्ने होइन, पुरै धुवाबाट दबदब ल्याएर फाल्ने।
कति घन्टा लाग्छ भने दुईटाले सल्लाह गरेर गर्दैछन्। अब आएर एउटा त्यो भट्टै आएर चाहिँ आफूले भने जस्तो भएन भनेर म जिम्मेदार, ल भट्टले आएर फाल्नु
अब 30-35 लाख पर्ने भनी।
अब त्यो भट्टैलाई हेर्नुहोस् यहाँ गाउँपालिका सबै जान्छ, भट्टैले आएर
बाटो खोल्न बित्तिकै त पास हुन्छ, यो त यही बस्छ कि कोही बहादुर हेर्दैन।
पहिला पनि त्यस्तै गरेर गएको क्या, लड्दै
यो पनि फालिन्छ, तर भर्खर फालिदिएर फेरि राति पानी आयो भने फेरि त भरिन्छ नि त।
समस्या त्यही त परेको छ।
यो फालिदिएर भर्खर फालिदिएर तपाईँको भोलिदेखि यहाँ जाम हुँदैन भने कोही जिम्मा लिन्छ, फेरि
जिम्मा लिने होइन कि हामीलाई पनि सुरक्षा हुन्छ नि त, हाम्रो घरको सुरक्षा हुन्छ नि त।
गाउँपालिकाले गर्दैछ, सोच्दैछ, बुझ्दैछ, बजेट खोज्दैछ, त्यत्तिकै अहिले गाडी जाम गरेर त यहाँ ठाउँ हुँदैन।
बजेट छुट्याउँछन्, यताबाट गर्छन्, यताबाट।
गाउँमा पुरै छुट्याएर गाउँमा चाहिँ पुरै भइरहेछ। हाम्रो यहाँ सुरक्षित नहुने।
हामीले त यहाँ आवश्यक छ,
जान नि पर्दैन, गाउँपालिका आउँछ।
तिमीहरू त विस्थापित हुन लाग्यो अब त होइन।
हाम्रो घर हिँड्नु पर्ने के आशा
भन्न पऱ्यो क्या।
हुन्छ, समाधान नहुने होइन, हुन्छ क्या।
मैले त बाटो
अब अहिले त
हुन्छ भन्छ, यति बाटो खुलाउँछन्, त्यहाँबाट त्यो त्यति छोड्छन्, हिँड्छन्, त्यही हो।
खोज्दैछ, भोलि फेरि यस्तै काम
यस्तो हो कि बुझाइ फरक भएको, कसैले भर्खर आएर यो गर्नु त्यो गर्नु भनेर कोही परेको छैन, हामी पनि परेको छैन। प्रक्रियामा हुन्छ, तिन कुरो सल्लाह हुँदैछ। उहाँलाई हाकिमले जे आदेश दियो त्यो हामीले गर्ने, उनीहरू आउँछन्।
कुरा राख्न त पाइएन हामीले,
चिच्चाएर हुँदैन कि, त्यसलाई पनि बिस्तारै राख्ने।
बिस्तारै हुने भयो। यति बेला 3 महिना वैशाखबाट आएको, वैशाखबाट आएको नै तपाईँले खोल्नुभएको नै हो त। अनि उनी त बिचमा हुन्थ्यो नि नचिच्चाको भए। अहिलेसम्म
त्यो अब लेखेर पनि
होइन, केही भएको छैन होइन।
मौसम काजीले हेर्ने,
होइन हेर्दैछ हेर्दैछ, म भन्नुहोस् है,
योभन्दा अगाडि कसले सोरेको?
थाहा छ कसले सोर्यो?
कसले सोरेको?
गाउँपालिकाबाट तपाईँहरूले सोर्नु पर्यो।
होइन, मैले होइन, मैले त एउटा साधन मात्रै ल्याइदिएको। गाउँपालिकाले, मौसमले हो, मेसिनले हो, तपाईँले उहाँहरूले पठाउनु, अहिले पनि उहाँहरूले पठाएको हो।
त्यो त बाटो मैले भने नि बाटोमा चाहिँ क्लियर गरेर समस्याको समाधान हुँदैन के।
भनेपछि केही गरेनन्, केही गरेनन् नभन्नु, गर्दैछन्,
त्यो त सडक विभागले गर्ने कुरो हो नि, सडक विभागले गर्दैन।
यो त सडक विभागले पनि खोलेको गर्छ के नगर्ने, पैसा हाले त गाडीवालाले फाल्छ यो।
सडकले गर्दैन अब। त्यसो भए भोलिदेखि फाल्न लगाउनु, गाउँपालिकाले
लगाउनु।
फाल्छ क्या फाल्छ, आफ्नो पैसा खर्च गरेर फाल्छन्।
नगुहार्नु, न गाडीवालाले गर्छ न सडकले गर्छ,
अहिले गाउँमा सरकार आयो
हेर्नुहोस् सर, बाटो अवरोध भएर हामीलाई टेन्सन होइन क्या, मान्छेको यो बसोबास स्थापित हुन लाग्यो।
गाउँपालिकाले गर्छ। त्यो पनि बुझ्दैछ गाउँपालिका, हेर्दैछ, बजेट
सबभन्दा समस्या के हो नि,
तपाईँलाई टेन्सन कति बेला हुन्छ भने तपाईँ यस्तै अर्को ठाउँमा जानुहोस्, पहिरो गयो, तपाईँको बिरामी कहाँ छ, बिरामी मऱ्यो भने त्यति बेला टेन्सन हुन्छ।
चाहियो के अरे तपाईँलाई विस्थापित बाटो रोक्नलाई।
यस्तै अरू आयो भने के हुन्छ घरमा बिरामी खोल्नु त पऱ्यो क्या।
होइन खोलिदिनु भयो तर त्यही अनुसारको गर्न पर्यो नि त।
बिरामी त बोकेर त्यहाँ लान्छ, गाडी पास हुन्छ, टेन्सन छैन।
एकचोटि खोलेर मात्रै
तपाईँलाई
बिरामीलाई त त्यहाँ बोकेर
हुन्छ।
नपरुन्जेल टेन्सन छैन।
अर्को गाडी लान्छ, त्यहाँ टेन्सन छैन।
तपाईँले टेन्सन छैन, गाउँपालिकाले टेन्सन हुन्छ, गाउँपालिका बाटो साफ गरिदिन्छ, यो व्यवस्थापन काम पनि हुन्छ क्या, आत्तिएर हुँदैन कि यसलाई यो यसलाई
अब
गर्नु पर्यो, यो छिटो गर्नुपर्ने
लगेर कहाँ राख्ने ठाउँ खोज्नु पर्यो नि।
दबाईबाट नमर्दै मरिसकेपछि यत्र साफ गर्ने, यत्र दबाई खुवाउने, मरेपछि जिउनी गर्ने होला क्या दबाई।
8 दिन सबभन्दा
यसो मरे छैन के अरे,
मर्ने बेलाहरू काम जस्तो कुरा नगरौँ कि यो, किनभने बडा म्याचिन लाग्यो लास्टमा।
मरेको भए नि त्यसको उपचार त हुन्छ के अरे।
हेर्नु।
राख्दै अब अझ ठाउँ ठाउँ हाल्नुपर्छ।
हाकिम गर्न सक्छ नि, हामीले बनाएको हाकिम हो, हामी डक्टर हाकिम पनि।
के?